प्रधानमन्त्री केपी शर्मा ओलीमाथि बनेपामा हातपात भएको दावीसहित एउटा भिडियो सामाजिक सञ्जालमा फैलाइएको छ। तर दावीसहित फैलाइएको भिडियोलाई रुजु गर्दा फरक सन्दर्भको र पुरानो भिडियोमा भ्रामक दावी जोडेर फैलाइएको देखियो। विश्रम बोहरा र मिलन कार्की लगायतका विभिन्न फेसबुक आइडी तथा पेजमा पोस्ट गरिएको भिडियोमा केपी शर्मा ओली देखिने भिडियो पोस्ट गरिएको छ। सोही भिडियोको क्याप्सनमा प्रधानमन्त्री ओलीमाथि बनेपामा हातपात भएको दावी गरिएको देखिन्छ। केही दिन अघि मात्रै पोस्ट गरिएको भिडियोलाई 10 लाखभन्दा बढी फेसबुक प्रयोगकर्ताले हेरिसकेका छन्। पछिल्लो समय उक्त भिडियो र दावी सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियोको वास्तविक सन्दर्भ पत्ता लगाउन हाम्रो टिमले तथ्य जाँच गरेको छ। केपी शर्मा ओली हातपात लगायतका वाक्यांश जाँच गर्दा केही पुराना समाचारहरू फेला परे। अनलाइन खबर, नेपाल लाइभ, उकालो लगायतका सञ्चार माध्यमहरूमा प्रकाशित समाचार अनुसार 2080 मङ्सिरमा धनकुटा पुगेपछि केपी शर्मा ओलीमाथि दुर्व्यवहारजन्य अवरोधको प्रयास भएको थियो। 2080 मङ्सिरमा नेकपा एमाले मध्य पहाडी सङ्कल्प यात्रा सञ्चालन गरेको थियो। सङ्कल्प यात्रा धनकुटा पुगेका बेला ओलीको स्वागत गर्न लाइनमा उभिएका महेश राई नामक व्यक्तिले अस्वाभाविक व्यवहार देखाएका थिए। 2080 मङ्सिर 28 गते नेपाल लाइभमा प्रकाशित समाचारमा लेखिएको छ, जिल्ला प्रहरी कार्यालय धनकुटाका डीएसपी राजुबाबु महर्जनका अनुसार मदिरा सेवन गरेर कार्यक्रममा गएर अवरोध गर्न खोजेपछि महेश राईलाई नियन्त्रणमा लिइएको थियो। सोही सन्दर्भको भिडियोलाई देश संसारको युट्युब च्यानलमा पनि पोस्ट गरिएको छ। 2023 डिसेम्बर 14मा पोस्ट गरिएको भिडियोको शीर्षक छ, धनकुटामा एमाले अध्यक्ष केपी ओलीमाथि हातपात प्रयास। फेला परेका तथ्यहरूबाट के पुष्टि हुन्छ भने पुरानो र फरक सन्दर्भको भिडियोलाई भ्रामक दावीसहित सामाजिक सञ्जालमा फैलाइएको छ। अर्कोतर्फ यो तथ्य जाँच गर्दै गर्दा बनेपामा प्रधानमन्त्री केपी शर्मा ओलीसँग सम्बन्धित यस्तो कुनै पनि घटना घटेको छैन।